ओलीको विरासतलाई तोड्ला बालेनको विद्रोहले? आज यो प्रश्नसहित हामी भिडियो बनाउँदैछौँ। यो भिडियोलाई पुरा हेरेर तपाईलाई लागेको प्रतिक्रिया दिनुहोला। लागौँ आजको यस हाम्रो भिडियोतर्फ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले आसन्न प्रतिनिधि सभा निर्वाचनमा झापा क्षेत्र नम्बर 5 बाट प्रत्यक्षतर्फ उम्मेदवारी दिने तयारी गरेको समाचार प्रकाशनमा आएसँगै नेपाली राजनीतिमा नयाँ बहस सुरु भएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको किल्ला मानिने झापा 5 मा बालेनको प्रवेशले आगामी फागुन 21 गतेको चुनावी भिडन्तलाई बालेन शाहले फागुन 5 गते काठमाडौँको मेयर पदबाट राजीनामा दिएर चुनावी मैदानमा होमिने तयारी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका तर्फबाट प्रधानमन्त्रीको उम्मेद्वार समेत बनेका बालेनका लागि यो बाटो जति साहसिक छ, 2079 को चुनावी अङ्कगणितले त्यसलाई उति नै चुनौतीपूर्ण देखाइरहेको छ। के भन्छन् तथ्याङ्कहरू? 2079 को प्रतिनिधि सभा निर्वाचनको तथ्याङ्कलाई हेर्ने हो भने यो क्षेत्रमा एमाले अध्यक्ष केपी शर्मा ओलीको पकड निकै मजबुत देखिन्छ। उक्त निर्वाचनमा ओलीले 52,319 मत प्राप्त गर्दै शानदार जित हासिल गरेका थिए। ओलीलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले समेत सघाएको थियो। यस अर्थमा ओलीले पाएको मतमा राप्रपाका मतदाता पनि जोडिएका छन्। ओलीका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका खगेन्द्र अधिकारीले 23,743 मत मात्र प्राप्त गरेका थिए। रोचक पक्ष के छ भने उक्त निर्वाचनमा झापा 5 बाट रासपाका उम्मेद्वार सुरेश कुमार पोखरेलले 11,759 मात्र ल्याएका थिए। यसको अर्थ ओली र रासपा बीचको मतान्तर 40,560 को विशाल खडाल हो। बालेनले चुनाव जित्नका लागि केवल रासपाको मत संरक्षण गरेर पुग्दैन। एमालेको क्याडर बेस मत र काङ्ग्रेसको परम्परागत मतमा ठूलो पहिरो जानुपर्ने देखिन्छ। बालेन फ्याक्टर र सम्भावनाको नयाँ समीकरण। अङ्कगणितकै हिसाबले बालेनका लागि ओलीसँगको प्रतिस्पर्धा निकै चुनौतीपूर्ण भए पनि राजनीतिमा अहिले कहिलेकाहीँ भावनाको गणितलाई ओझेलमा पारिदिन्छ। बालेन शाह केवल एक व्यक्ति नभएर अहिलेको पुस्ताका लागि स्थापित शक्तिविरुद्ध विद्रोहको प्रतीकका रूपमा चर्चामा छन्। काठमाडौँ महानगरमा उनले देखाएको आक्रामक कार्यशैली र स्वतन्त्र छविका कारण झापाका युवा मतदाताहरूमा एउटा ठूलो आकर्षण पैदा गर्न सक्छ। रासपाको करिब 12,000 मत र बालेनको व्यक्तिगत क्रेज मिसिँदा यो सङ्ख्या 20-25 हजारको हाराहारीमा सजिलै पुग्न सक्ने अनुमान गर्न सकिन्छ। तर जितका लागि आवश्यक 50,000 भन्दा बढी मतका लागि उनले झापा 5 मा रहेका साइलेन्ट भोटर्स र नयाँ थपिएका युवा मतदाताहरूलाई पूर्ण रूपमा आफ्नो पक्षमा पार्नुपर्ने हुन सक्छ। बालेनका लागि सबैभन्दा ठूलो चुनौती एमालेको सुदृढ सङ्गठन हो। केपी ओलीको गृह क्षेत्र भएकाले यहाँ एमालेका कार्यकर्ताहरू भावनात्मक रूपमा समेत जोडिएका छन्। अर्कोतर्फ यदि नेपाली काङ्ग्रेसले आफ्नो उम्मेद्वार खडा गरेमा घन्टी ओली मत विभाजित हुनेछ। यसको प्रत्यक्ष फाइदा पूर्ण ओलीले नै पुग्न सक्नेछ। बालेनले जित्नका लागि काङ्ग्रेस, माओवादी र अन्य साना दलहरूको मौन समर्थन वा उनीहरूको मत आफूतिर तान्ने रणनीति अपनाउनु पर्ने उनी निकट राजनीतिज्ञहरूले सुझाएका छन्। काठमाडौँमा सेलिब्रेटी मेयरका रूपमा चिनिएका बालेनलाई झापाका स्थानीय मतदाताहरूले स्टुडेन्ट उम्मेद्वारका रूपमा हेर्न जोखिम पनि उत्तिकै रहेको छ। तपाईहरुलाई के लाग्छ, यसपालिको चुनावमा यदि केपी शर्मा ओली र बालेनको भिडन्त भयो भने कसले दाउ मार्छ, कसले बाजी मार्छ त? यो निर्वाचन झापा 5 बाट कसले जित्छ त? तपाईलाई लागेको प्रतिक्रिया पनि दिनुहोला भन्दै आजको भिडियोबाट हामी बिदा चाहन्छौँ। नमस्कार।